तिम्रो नाम के हो?
अर्पण।
अर्पण ज्याक्सन?
खत्री।
अर्पण खत्री हो। अनि तिमी कहाँबाट आएको हो?
नेपाल।
नेपाल कुन ठाउँ हो?
सिलम्दी।
सिलम्दी। अनि तिमीलाई थाहा छ सिलम्दीमा के के छ?
Mountains.
हजुर?
Mountains.
Mountains, Trees.
Trees. मान्छे।
मान्छे।
Animal.
Animal.
घर।
गड।
पानी।
पानी। बाबु, तिमीलाई नेपाल जानु मन लागेको छ कि नै?
हजुर? नाइ।
किन?
किनकि ल्याङ्ग्वेज थाहा छैन। किन हजुरले मलाई पहिला नाम भनेको होइन?
नाम अघि सोधेको। Language is not big thing. Language भनेको ठुलो कुरो होइन। तिमी चाहिँ ल्याङ्ग्वेज सिक्न सक्छौ। तिमी नेपाली बोल्छौ है? आमासित, बुवासित, मसित, मम्मीसँग, दादासँग नेपाली बोल्छौ। नेपाली के गाह्रो छ र बोल्न? एकदम इजी छ।
मलाई थाहा छैन।
अनि ल, तिमीले 1, 2, 3, 4 भन्न सक्छौ, होइन?
हँ?
ल, ट्राई गर त।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 18, 19।
हो त, ऊ अब 16बाट 18 होइन, 17 हो।
17। भनेको थाहा छैन।
अनि नेपालमा तिम्रो को को हुनुहुन्छ?
दिजु।
ओके।
अनि भिनाजु।
भिनाजु।
अनि आइस दाइ, टप दाइ।
तद्दाई, मामा, माइजू, माथि आमा हुनुहुन्छ, सरिन दादा हुनुहुन्छ, समीप दादा हुनुहुन्छ, समीप दादाको मम्मी।
अनि टप दाइ।
माइजू हुनुहुन्छ, भाइहरू, के अरे भाइ होइन, दुईटा दादाहरू।
फ्ल्यान पनि।
हँ?
अनि फ्ल्यान पनि।
तिमी कहिले नेपालको आफ्नो रिलेटिभहरूसँग फोनमा कुरा गरिछौ?
ए, मैले फोनमा बोल्छु दिएला।
त्यही त, मामासँग कुरा गर, माइजूसँग, आमासँग, सरिन दादासँग, सरिन दादाको मम्मीसँग, माया फुपू हुनुहुन्छ, आमा फुपू हुनुहुन्छ, रितु, रिचा, टु मेनी। कति रिलेटिभ हुनुहुन्छ तिम्रो नेपालमा?
अनि बच्चा।
को बच्चा?
बच्चा।
को बच्चा? तिमी?
म चाहिँ बच्चा।
तिमी बच्चा हो कि होइन?
म बच्चा हो, किनकि 5 हो।
ए, तिमी बच्चा हो?
किनकि 1, 2, 3, 4, 5 भयो त्यो बच्चा।
अनि बच्चाले त मम्मीको बुबु खान्छ, तिमी मम्मीको बुबु खान्छौ?
अनि 6, 7, 8, 9।
ऊ त्यो भिडियो हेर त त्यहाँ उता। अनि त्यो को हो त्यो बच्चा?
म।
तिमी हो?
अँ।
किन रोएको? त्यो नाचेको को हो?
मलाई थाहा छैन।
कुन ठाउँ हो त्यो, थाहा छ?
नेपाल।
नेपालको कुन ठाउँ हो?
थाहा छैन।
थाहा छैन?
नाइ।
किन?
किनकि नेपाल थाहा छैन।
ओहो, तिमी नेपाली होइन र? तिमी नेपाली हो कि होइन र?
मैले सबै नेपालीको फर्गट गरेर बिर्सेँ।
कसरी बिर्सिए? किन बिर्सिएको?
किनकि उनीहरूलाई भन्नुपर्छ।
के गर्नुपर्छ?
किन नेपाली लिभ गर्ने अनि अमेरिकामा आएको?
किन आएको तिमी नेपाल? नेपाल आफ्नो कन्ट्री छोडेर किन अमेरिका आएको त?
हजुरले गरेको किनकि हजुरहरूले।
मैले गरेको?
मलाई थाहा छैन।
अनि तिमी चाहिँ नेपाली मान्छे किन अमेरिका आएको त, ल भन त?
मलाई थाहा छैन। अनि थाहा छ हजुरले ल्याएको कि म? अनि थाहा छैन।
यति सानो मान्छे किन आएको त अमेरिका? आफ्नै कन्ट्री नेपाल बस्नु पर्दैन?
मम्मी अनि दादाहरूले ल्याएको किनकि म बच्चा हो।
ओ, तिमी बच्चा हो, तिमीलाई आउनु मन थिएन, मम्मी र दादा आएको हुँदाखेरि अमेरिका आएको होइन?
अनि किन मम्मी अनि दादा आएको?
त्यो त अब मम्मी र दादालाई सोध्नुपर्छ। तिमीलाई आउनु मन थियो कि थिएन?
अँ।
आउनु मन थियो?
अँ।
तिमीलाई अमेरिकाको कुन चाहिँ सबभन्दा राम्रो लाग्यो, ल भन त? कुन चाहिँ मन पर्यो तिमीलाई यहाँ?
प्रेसिडेन्ट अनि फ्ल्याग।
ए, अमेरिकाको प्रेसिडेन्ट चाहिँ मन पर्यो?
अनि फ्ल्याग।
अनि अमेरिकाको झन्डा पनि मन पर्यो, होइन? अनि तिमीलाई अमेरिकाको प्रेसिडेन्ट, राष्ट्रपतिको नाम थाहा छ?
Donald Trump, Abraham Lincoln, and George Washington.
अहिलेको चाहिँ प्रेजेन्ट प्रेसिडेन्टको नाम के हो?
Donald Trump.
अनि त्यो 70 डेजको छुट्टीमा के गर्ने हो तिमीले?
ए, 1 hour अनि खाने, अनि खाने।
कोसँग बोल्ने?
मान्छेहरू।
को को मान्छेहरू?
नेपालको।
नेपालको कोसँग?
दिजु आइसाई टप्दै नो।
मामा, माइजू, अनि माथि घरको आमा, सरिन दादा, अनि दादाहरू छन् त्यहाँ।
अनि टप्दै।
अर्पित दादा।
अनि टप्दै।
फत्ते दाई। अनि यहाँ घरमा आमासँग, बुवासँग, दादासँग, मम्मीसँग, बुवासँग।
हो।
अनि?
अनि आमा, अनि हजुर, अनि दादा।
अनि तिम्रो बर्थडे आउनु लाग्छ क्या आज भोलि, होइन? कहिले हो?
January 24.
कहिले हो तिम्रो बर्थडे, थाहा छ?
January 24.
हँ?
January 24.
जनवरी हो कि जुलाई हो?
ए, July.
Sorry भन।
Sorry.
अनि अब कति छ तिम्रो बर्थडे आउनु?
Months. Months, weeks, थाहा छैन।
हो, तिमीलाई गिफ्ट त चाहिन्न बर्थडेमा?
चाहिन्छ।
के गिफ्ट
किन हजुरले गिफ्ट नदिने?
के गिफ्ट चाहिन्छ तिमीलाई?
अर्थको वालामा चाहिँ त्यो डाइनोसर अनि त्यो पपी अनि टिरेक्स।
डाइनोसर, पप्पी अनि
अनि
जिराफ।
नाइ।
अनि के?
त्यति, अनि त्यति मात्रै, दुईटा।
दुईटा?
अँ।
कसले ल्याइदिन्छ तिमीलाई गिफ्ट?
हजुर।
मसँग पैसा छैन।
किन हजुरसित पैसा छैन?
तिमीसँग छ भने देऊ, म अनि मैले बाई गर्छु।
पैसा।
कहाँ जाने, कहाँ? के हो त्यो?
$100 bill.
कति?
$100 bill.
खै गर्न त, काउन्ट गरेर त, कति लेखेछ त्यहाँ?
1.
अनि $1 चाहिँ $100 हुन्छ त?
किनकि नेपालीमा 100 हो।
ओ, तिमी यहाँ छौ, कहाँको नेपालबाट 100 भयो भने नेपालबाट ल्याउन सकिन्छ त नि। यहाँ भएपछि यहीँ बाई गर्न परेन? अरू पैसा कहाँबाट ल्याउँछौ?
हजुर, किनकि हजुर क्यासियर।
म क्यासियर हो?
किन हजुर?
अनि कहाँ छ त अरू पैसा? त्यहाँ छ? हुँ? पैसाहरू यो?
यहाँ छ। हजुरको।
मेरो पैसा हो?
अँ।
कति रहेछ काउन्ट गर त।
मलाई थाहा छैन।
बाबु, आज किन हो स्काई अलिक डिफ्रेन्ट देखिएछ नि, किन हो?
किनकि सनसेट।
सनसेट भएर हो? सनसेट भने के हो थाहा छ?
सन तल गएको अनि मुन अप माथि गएको।
सनराइज कुन डिरेक्सनबाट हुन्छ थाहा छ?
त्यहाँ।
त्यो भनेको?
सनसेट।
East, no, east. अनि सनसेट कहाँ हुन्छ थाहा छ?
त्यहाँ।
त्यहाँ भनेको?
सनसेट।
वेस्ट। अनि यहाँ अब यो सनसेट भएपछि नि, अब यहाँ अँधेरो भएपछि यो सन कहाँ जान्छ थाहा छ तिमीलाई?
नेपाल।
अँ।
अनि साउथ वेस्ट। अनि नर्थ अमेरिका।
नर्थ अमेरिका त यतै हो नि त। हाम्रो यहाँ अँधेरो हुँदाखेरि यो सन चाहिँ कहाँ जान्छ? नेपाल, होइन?
अनि त्यहाँ मात्रै होइन।
सनराइज अनि कहाँ कहाँ हो त?
South America.
All over the world. यस्तो चाहिँ सनसेट अनि सनराइज हुन्छ किन? Why you know that? किनकि अर्थ
ए, अर्थ स्पिन गरेको।
ए, अर्थ स्पिन गरेको? कुनलाई स्पिन गर्छ?
ए, आफै।
आफै स्पिन कुनलाई गर्छ त?
ए, सनले अर्बिट गर्छ अनि
सनले, ओके, सनले होइन, अर्थले कसलाई अर्बिट गर्छ थाहा छ?
मैले भनिसकेको सन।
ए, सनलाई?
अँ।
ए, त्यही भएर चाहिँ डे एन्ड नाइट भएको भनेको?
मुनले अर्थलाई।
मुनले कसलाई अर्बिट गर्छ?
अर्थ।
अर्थलाई। अनि अर्थले कसलाई अर्बिट गर्छ?
सन।
सनलाई। त्यही भएर डे एन्ड नाइट भएको। यस। बाबु।
हजुर।
अघि चाहिँ सनी थियो, अहिले चाहिँ अँध्यारो हुन लाग्छ। किन अँध्यारो भएको होला?
किनकि मुन माथि गएको अनि सन तल अनि अर्थलाई मुभ गरेको अनि सनले सन अर्को वालो त्यहाँ अनि मुनले माथि गएको।
खै त मैले चाहिँ अर्थ मुभ गरेको त देखिनँ है त। म यहीँ बसिरहेको छु, हेरिरहेको छु, अर्थले चाहिँ मुभ गर्छ भन्छौ, अर्थ मुभ गरेको देखिनँ।
किनकि स्लो मुभ।
स्लो मुभ हो।
अनि मैले फिल ए अनि मैले देखेको अर्थले मुभ गरेको अनि अर्बिटिङ।
अर्बिटिङ गरेको देखेको? कसरी गर्छ? ए, अर्थले मात्रै हो कि सनलाई अर्बिट गर्ने अरूले पनि अर्बिट गर्छ? कुनले?
Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune अनि dwarf अनि asteroid.
A, I mean, तिनीहरू के हो त?
Meteor.
तिनीहरू के हो?
मैले भने कुन?
No, what is called, like you told like eight names, right? तिनीहरू के हो त? प्लानेट हो कि मिल्की वे हो कि युनिभर्स हो कि?
किन प्लानेट, किन त्यो मिल्की?
कुनले हो त सनलाई अर्बिट गर्ने?
प्लानेट।
प्लानेट हो त्यो भन नि त।
अनि एस्ट्रोइड, ड्वार्फ प्लानेट।
ए, अनि ड्वार्फ प्लानेट मैले त, सुन त, मैले स्कुलमा पढ्दा तिमी जत्रो बच्चा हुँदा स्कुल पढेको प्लानेटहरू त नौवटा, नाइनवटा छ भन्नुहुन्थ्यो त्यो हाम्रो टिचरले। तिमीले अहिले त्यहाँ तिमीले कति भन्छौ, प्लानेट कति छ?
एट।
एट भन्छौ? मैले त नाइन भनेर पढेको त फेरि। अनि त्यो किन एट भएको थाहा छ तिमीलाई?
किनकि साइन्टिस्टले रिमुभ गरेको।
कुन चाहिँ रिमुभ गर्यो साइन्टिस्टले?
प्लुटो अनि अनि अर्को ड्वार्फ प्लानेट।
प्लुटो? ए, किन प्लुटोलाई रिमुभ गरेको थाहा छ?
ए, अनि अर्थको मुन मर्करी
सुन न, मेरो कुरा सुन न। प्लुटोलाई साइन्टिस्टहरूले किन रिमुभ गरेको?
किन तपाईँलाई अर्थको मुन मर्करी भन्दा सानो अनि प्लुटो चाहिँ अर्थको मुन भन्दा सानो। तपाईँको सानो छ, तपाईँलाई अर्को डाइरेक्सन हुनपर्छ।
हो? ए, त्यही भएर रिमुभ गरेको? त्यही भएर it called dwarf planet, right?
कि major planet.
Major planet? Oh, there are two planets, major and dwarf planets. What you mean? मलाई थाहा छैन।
No.
Can you explain me? मलाई भन त।
Three types of planets.
Huh?
Three types of planets.
Oh, three types of planet.
तपाईँलाई
कुन कुन हो, कुन कुन हो टाइप्स भन्न सक्छौ?
ए, Terrestrial planets, Jovian planets अनि dwarf planets.
Wow, के गरे? Number 1?
Terrestrial planet.
टारियो?
Terrestrial.
Terrestrial planet. Okay, number 2?
Jovian planet.
Jovian planet. अनि नम्बर थर्ड?
Dwarf planet.
अनि ड्वार्फ प्लानेटमा तिमी आजभोलि एकदम धेरै स्मार्ट भइरहेछौ, किन होला?
किनकि आइप्याड अनि टिभी हेर्दा।
तर मैले पनि त त्यो आइप्याड र ऊ टिभी हेर्छु, म स्मार्ट छैन नि त, किन होला फेरि म तिमी जस्तो स्मार्ट हुन नसकेको?
किनकि हजुरसित आइप्याड छैन।
हो र? तर मसँग फोन छ नि त।
तपाईँले किन हजुरले सिरीलाई आस्क किन गर्ने?
ए, सिरीलाई आस्क गर्ने? सिरी भनेको के हो र?
एउटा फिङ्गी।
हो? अनि के हुन्छ सिरीलाई आस्क गर्ने भने के हुन्छ?
अनि स्मार्ट हुने।
स्मार्ट हुने?
साइन्टिस्ट जस्तै।
साइन्टिस्ट जस्तै हुने? अनि तिमी फ्युचरमा के बन्न मन छ तिमीलाई?
गड।
तिमीलाई फ्युचरमा गड हुनु मन छ? किन?
किनकि अलिकति थिङ्स गर्नुपर्छ। अनि साथी बनाउन। अनि अझ अलिकति राम्रो बनाउन।
ए, हामीलाई पनि राम्रो बनाउने हो तिमीले? Okay, that's so nice. गडले के गर्नुहुन्छ थाहा छ?
सबै।
सबै भन्नाले?
हामीलाई हेर्ने।
हामीलाई हेल्प गर्ने, हेर्ने, होइन? अनि?
कसैले हामीलाई हेल्प गर्ने?
हेल्प गर्न like, what you mean?
हामीलाई बनाएको अनि अनि लाइफ बनाएको।
हामीलाई बनाएको। लाइफ बनाएको। सनले हार्डवर्क गर्छ? कसरी?
किनकि लाइट दिन, प्लान्ट ग्रो गर्ने, अनि लाइट दिन, अनि हिट दिने।
ओके।
Four things at once.
Slowly भन त। ओके।
लाइफ दिने।
लाइफ दिने कि लाइट दिने?
लाइफ अनि light.
Life and light?
Yeah.
Okay, कसरी?
मलाई थाहा छैन।
ल, सनको कारणले गर्दाखेरि डेमा लाइट हुन्छ, उज्यालो हुन्छ, हो? अनि प्लानेट अनि ह्युमन बिइङ्सहरू पनि लाइट एन्ड हिटबाट लाइफ गर्न सक्छ, होइन?
Thank you for watching my video and see you next videos. And thanks for like and subscribing. You can comment down below and subscribe and leave a like if you like it. Bye and namaste.